होइन, यसमा त हिरो साइला साइली हो।
हामी त हिरो हिरोइन, साइला साइली।
साइलीले चौतारामा बसेर जुन एउटा माया प्रेम दर्शाउन सक्छिन्, अहिले पनि म आफूलाई जोसमा त तन्नेरी छु जस्तो लाग्छ होइन आफूलाई।
एकदम एकदमै। हे गैरा गाउँका साइला दो बाटोमा हेरी बस्ने।
गैरा गाउँको साइला दो बाटोमा हेरी बस्ने।
यस्ता रमाइला रमाइला साइलाहरू भेटिरहेको छु मैले होइन। शुर्के थैली आज भेटिएको छ, तर शुर्के थैली अघि त एक मोर थियो।
अहिले प्रेमको प्रेम छ।
अब अर्को।
एकदम ट्यालेन्टेड साइला भन्नुपर्छ। यस्तो एनर्जी जाई, यस्तो एनर्जी पाइराखौँ त।
हजुर, thank you thank you. हाम्रो साइली दिपा साइली चाहिँ नि यसमा डाँडाघरे साइली दिपा उहाँ हुनुहुन्छ पक्का पनि। तिमी हामी यसरी भेट भएको दिन मन मेरो लौन नि बेइमानी किन, हे बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
हामी
एक मोरमा दुई दुई दाना अम्बा बेच्ने, एक मोरमा दुई दुई दाना अम्बा बेच्ने, हे पिपल डाँडे साइली चौतारीमा कुरी बस्ने, पिपल डाँडे साइली चौतारीमा कुरी बस्ने।
हे गैरा गाउँका साइला दो बाटोमा हेरी बस्ने, हे गैरा गाउँका साइला दो बाटोमा हेरी बस्ने।
हे गैरा गाउँको साइला दो बाटोमा हेरी बस्ने।
नमस्ते।
ओके दर्शकवृन्द, तपाईँले थाहा पाइसक्नुभयो मसँग प्रेम राजा महत, वरिष्ठ गायक, त्यस्तै गरी निर्देशक, कलाकार जे भने नि भयो दिपा दिदीलाई, दिपाश्री निरौला हुनुहुन्छ र यहाँ गीतको सुटिङ भइरहेको छ।
नमस्ते।
एक मोरमा दुई दुई दाना बोलको गीतको सुटिङ भइरहेको छ, जसमा प्रेम राजा महत र अस्मिता परियारको स्वर छ।
परियार
त्यस्तै गरी यो गीतलाई दीपक नेपालीले डिरेक्सन गर्दै हुनुहुन्छ भने मौसम हिमालीको यसमा कोरियोग्राफी छ। ओके, कस्तो हुँदो रहेछ के एक मोरको दुई दुई दाना अम्बा?
एकदम मिठो रसिलो। दाइले जुन कल्पना गर्नुभएको थियो त्यो बेलामा त्यस्तै खालको अहिले त्यस्तै खालको पाइएको छ। अहिले धेरै महँगाइ बढेको छ, तर पनि एक मोहरमा दुईवटा त्यो जतिखेर जो त्यो अम्बा पाउँथ्यो, अहिले पनि त्यो अम्बा त त्यस्तै छ।
हो
त्यसलाई अब धेरैवटा नाम दिएको छ, बेलौती दिएको छ होला, के दिएको छ होला, भिन्दै कुरा हो।
हो हो हो।
तर दाइले कल्पना गरेको जस्तै अम्बा चाहिँ आजको यो नृत्य भइरहेछ।
दाइले यो गीतको कल्पना, यो जुन गीत छ नि, यो सोचेर अब यो एक मोहरको अम्बाको कल्पना चाहिँ कहिले गर्नुभएको
यो चाहिँ यो मेरो वास्तवमा म पहिला नै हो, यो 38-40 सालतिरको यो मेरो कल्पना हो।
थियो? ओहो।
लगभग कल्पना गरेको 40 वर्ष अगाडि नै हो। तर यो चाहिँ नि अहिले जुन यसको लागि जीवन्त गरेको चाहिँ अहिले। अनि त्यो बेलाको कल्पना एक मोरमा दुईजना ऊ पाइन्थ्यो, अम्बा पाइन्थ्यो, बेलाउती पाइन्थ्यो होइन। अब 1 रुपियाँमा एक माना घिउ पाइन्थ्यो। त्यस्ता किसिमको कल्पना गरेर एउटा पुरानो दिनलाई याद पनि गरे हो।
हो नि।
र चाहिँ नि एउटा पिपल डाँडे साइली गाउँको साइलीले चौतारामा बसेर जुन एउटा माया प्रेम दर्शाउन सक्छिन्, त्यो जस्तो माया अहिले निकै कम पाइन्छ। त्यसैले चाहिँ त्यो भनेर पनि अनि फेरि रियलमै साइली दिपा बहिनी चाहिँ घरकी साइली, साइलीलाई नै यसमा चाहिँ पार्टमा बोलाउँदा झन् एउटा यो चाहिँ जीवन्त बनेको छ।
ओके।
वास्तवमा भने प्रेम दाईसँग यसरी जोडी बाँधेर नृत्य गर्न पाउनु भनेको ठुलो सौभाग्य हो। किन दाइले 2040 सालमा रच्नुभएको, धन्न म त्यतिखेर जन्मिसकेका थिएँ। र दाईको परिकल्पनालाई अहिले साकार बनाउँदै हुनुहुन्छ सबैजना मिलेर हामीले। र दाइले आफै पर्फर्मेन्स गरिरहनु भएको छ कि पर्फर्म गरिरहनु भएको छ। दाइले त्यो 16 बिटको 32 बिटको म सक्छु म गर्छु त्यो एनर्जी लेभल हाई देखेर त मलाई के लाग्यो भने दाइले अब फाड्नुभयो दाइ, मलाई त्यो फिल भइरहेछ। यस्तो एनर्जी जाई, यस्तो एनर्जी पाइराखौँ त।
हजुर, thank you thank you thank you एकदम धेरै।
Thank you.
तपाईँहरूको यो कति वर्षपछिको सहकार्य हो? पहिला सहकार्य थियो कि थिएन कुनै काममा?
होइन, उनको र मेरो भेटघाट माया प्रेम हाम्रो स्टेजमा पर्फर्मेन्स चाहिँ भइरहन्थ्यो सँगैसँगै। तर चाहिँ अहिले एकचोटि यसमा चाहिँ हामी दुईजनै जोडेर एउटा दाजुबहिनीको हाम्रो चाहिँ एउटा यो पर्फर्मेन्स गर्न पाउने हामीलाई पनि मौका भयो। दुईजनै खुसी छौँ हामी। म चाहिँ असाध्यै योलाई सौभाग्य ठानेको छु मैले चाहिँ नि।
दाजु बहिनी भएर नाच्दै हुनुहुन्छ तपाईँहरू?
होइन, यसमा त प्रेम हिरो हिरोइन साइला साइली हो यसमा।
हामी त हिरो हिरोइन, साइला साइली।
ओके, अहिले दिदीले मसँग कुराकानी गर्दाखेरि दाईको त्यो डान्सको इनर्जी, दाईको स्टाइल देखेर म भुतुक्कै भएँ भन्दै हुनुहुन्थ्यो कि त्यो अझै गएको रहन्छ है दाईको त्यो अदा।
साँच्चै दाइ।
होइन, अब त्यो मलाई अझै पनि जोस आउँछ, किनभने मैले पहिला गीत सुनिन्थ्यो है, अहिले गीत हेरिन्छ। अनि मैले यसलाई कसरी म समयअनुसार चेन्ज हुन सकेन भने, कलाकार, सङ्गीतकार, गायक कोही पनि समयअनुसार चेन्ज हुन सकेन भने त्यसले समय बुझ्न सक्दैन। मैले चाहिँ त्यसो भएर अब यो डिजिटल समयमा पनि अहिलेका दर्शक श्रोतालाई पनि, अहिलेका यङ स्टेजका भाइ बहिनीलाई पनि आफूले चाहिँ नि पर्फर्मेन्स देखाउन सकियोस् भनेर मैले आफ्नो एज अनुसारका पनि गीत बनाएको छु अहिले। तैपनि अहिले पनि म आफूलाई जोसमा त तन्नेरी छु जस्तो लाग्छ होइन, आफूलाई ऊ पनि लाग्दैन, मलाई त्यत्तिकै फुर्ती पनि आउँछ।
एकदम एकदमै
यो 40 वर्ष अगाडि कोरिएको गीत भिडियोमा आउनलाई 40 वर्ष किन लाग्यो?
होइन, यो होइन, मैले यो चाहिँ नि गाउने प्लान गरेर एक रेडियोमा चाहिँ पहिला एकचोटि रेडियोमा 41-42 सालमा रेकर्ड गरेर गाएको नि छु। तर चाहिँ त्यसलाई त्यति धेरै चल्ती पनि भएन, अनि पछि त्यो हराउँदै गयो। अनि यो मैले राखिराखेको थिएँ। अहिले चाहिँ नि त्यो पिपल डाँडे साइली भनेर चाहिँ त्यो चौतारो, डाँडाको चौतारो, पिपलको चौतारो, त्यो फिलिङ गरेँ मैले। त्यो कारणले चाहिँ यो गीतलाई चाहिँ नि एकचोटि पिपल डाँडे साइली राखेर चाहिँ नि
सबै कुराको समय आउँछ भने जस्तै।
समय आएको जस्तो लाग्छ। र फेरि यसलाई चाहिँ कस्तो एउटा संजोग मिल्यो भने जसले यो गीत गर्छु भनेर चाहिँ नि कसिनु भयो, दीपक नेपाली हाम्रो भतिज, उहाँको टिम, अनि यो इनर्जेटिक टिम देखेर मलाई के लाग्यो भने यो चिज उहाँहरूलाई दिनुपर्छ र उहाँहरूले यसलाई चाहिँ नि नयाँ डिजाइनमा होइन, नयाँ तरिका अनुसार, अहिलेको जमाना अनुसार यसलाई प्रस्तुत गराउन सक्ने उहाँहरूको क्षमता मैले देखेँ, मैले कुरा गर्दा। अनि त्यस कारण चाहिँ नि म ल यो चाहिँ नि फेरि एकचोटि यसलाई नयाँ बनाएर चाहिँ नि पब्लिकमा, श्रोताहरूमा, दर्शकमा प्रस्तुत गरौँ भनेर चाहिँ लाग्यो।
त्यो 40 वर्ष अगाडि भएको सायद प्रेम दाइले खेल्नु पनि हुन्न थियो होला नि त, खेल्नु न थियो होला।
खेल्दैन मैले, हामीले 42-43 सालमा
यो जुरेको क्या, म के गर्थेँ होइन, म 40 वर्षमा कहाँ खेल्नु प्रेम दाइ
दिदीले के गर्नुहुन्थ्यो?
होइन,
40 सालमा।
42-43 सालमा अब टेलिभिजन आयो। हामी त्यो बेलामा हामी गाउँदा, म त्यो बेलामा कार्यक्रम चलाउँथेँ टेलिभिजनमा, लोकलहरी कार्यक्रम भनेर। अनि त्यो बेलामा हामीले कुमार बस्नेत दाई, अब राम थापा दाईहरूलाई लिएर गएर चाहिँ भित्तामा चाहिँ एउटा हरियो पर्दा टाँगेर त्यो एउटा क्यामेराले खिचेर चाहिँ नि हामी सुरु गरेको मान्छे। अब यस्तो जमानामा होइन, यस्तै क्यामेराहरूको जमानामा, अहिलेको चाहिँ डिजिटल एउटा एजमा अनि प्रस्तुत हुने कसरी त भनेर मैले यसो सोचेँ। अब म ब्याक टु the music भनेर मैले अहिले फेरि म धेरै बिचमा अलिकति गीत त गरिरहन्थेँ, सुन्ने गीत त गरिराखेको थिएँ, हेर्ने गीत गरेको थिइनँ। अनि मैले सोचेँ अब चाहिँ म डिजिटल मार्केटमा आउनुपर्छ र अहिलेको नयाँ पिँढीसँग, नयाँ जेनेरेसनसँग पनि म मिल्न सक्नुपर्छ। यदि कलाकार हो भने त्यो सबैसँग मिल्न सक्नु पऱ्यो, सबै चिजमा खेल्न सक्नु पऱ्यो होइन, एक्टिङ गर्न सक्नु पऱ्यो, हामी एज अनुसारको एक्टिङ गर्न सक्नु पऱ्यो भनेर म यसमा फेरि ब्याक टु the music भएर आएको हुँ।
Back to the music video.
अब back to the music video.
दिदी तपाईँको जिन्दगीमा चाहिँ यो के भन्छ तपाईँको चौताराहरूमा साइलाहरू कतिको भेट भए?
कस्ता रमाइला रमाइला साइलाहरू भेटिरहेको छु मैले होइन, म्युजिक भिडियोको साइलाहरू देखेर मक्ख परिरहेको छु र त्यो साइलाहरूसँगको माया प्रेम म्युजिक भिडियोमै कति रमाइलो गरेर साट्न पाइरहेको छु। कति लकी हेर्नु त म प्रेम दाई जस्तो। प्रेम दाईले वास्तव भनौँ भने अमेरिका जाँदाखेरि कोही जो कोही नेपालीलाई पनि सहारा दिने प्रेम दाई होइन।
हो
हामी पनि हाम्रो 2010मा गएको थियौँ, त्यतिखेर जाँदाखेरि दाईले एक महिनासम्म हाम्रो टिम तितो सत्यको टिमलाई दाईले राख्नु भएको थियो। यम दाई, नलिना दी पनि हुनुहुन्थ्यो त्यसमा, राख्नु भएको थियो। अनि दाईले त्यो देखाएको प्रेम देखेर दाईको नाम साँच्चै यो यथार्थमा सत्य नाम हो प्रेम दाई, नामै प्रेम र सबैलाई प्रेम छर्ने दाईसँग चाहिँ यसरी साइला बनेर साइली भएर नाच्न पाउँदाखेरि हेर्नु त मेरो सौभाग्य।
दाइ, अमेरिकामा रहँदाखेरि साइलीहरूको कतिको याद आउँछ?
ला
होइन होइन, त्यो चाहिँ मलाई आउँछ। मैले धेरै गीतहरू त्यस्तो बनाएको पनि छु होइन, किनभने अब त्यो हाम्रो बेलाको हामीले रोदीमा हिँड्ने ताकाको, म रोदीमा खुब हिँड्थेँ होइन।
कस्तो राम्रो
त्यो बेलामा भेटेका अब गाउने सङ्गी साथीहरू कहाँ होलान् होइन, कस्ता भयो होलान् भनेर चाहिँ कहिले कहिले आउँछ। त्यस्ता किसिमको गीत पनि मैले बनाएको छु। अब त्यो चिजलाई पनि म फेरि आस्ते आस्ते लिएर आउँछु।
है ओके, यो साइला साइलीको कुरा भइरहेछ होइन, यो गीत दिदी तपाईँको यो गीत आज हेर्दाखेरि मलाई त गोली सिसाको गीत याद आइरहेछ कि त्यो होइन?
एकदमै।
तपाईँलाई याद आएको छ त्यो?
2055 सालको गोली सिसाको, त्यसपछि 2070 सालमा मैले सुर्के थैली यसरी झुन्ड्याएको थिएँ, सुर्के थैली।
हो हो हो
आज मैले 8 वर्षपछि यो सुर्के थैली झुन्ड्याएको छु। भनेपछि प्रत्येक गीतलाई म त्यति नै धेरै माया गर्छु, तर पनि यो रिकल भइरहेछ क्या। यसै गरी नै दुई चुल्ठी बाटेको थिएँ मैले गोली सिसाकोमा होइन।
हो
अनि त्यसपछि सुर्के थैली यसरी नै झुन्ड्याएको थिएँ वडा नम्बर 6मा।
एकदमै रमाइलो कुराहरू जस्तो यसरी आइराख्दाखेरि चाहिँ के लाग्दो रहेछ भने जहिले पनि जवान फिल हुँदो रहेछ।
धेरैले सोधेको प्रश्न एउटा थियो, सुर्के थैली खै भन्ने, आज भेटिया हो।
सुर्के थैली आज भेटिएको छ, तर सुर्के थैली 3 करोड प्लस नेपालीहरूको घर घरमा सुर्के थैली भएर होला, सबैले सुर्के थैली खै भनेर मलाई सोधिरहनु भएको छ। उहाँहरूको आफ्नो घर घरमै छ, नभए पहिलो गीत 1 करोड भ्युवर्सको पहिलो गीत हुन सफल पनि हुँदैन थियो होला। हजुरहरू सबैलाई म आभार व्यक्त गर्छु।
ओके, सबैजना क्यामेरा खिच्ने साथीहरूलाई म आग्रह गर्छु, दिदीको सुर्के थैली भेटिया छ, अब यो क्वेसन नआओस् कि सुर्के थैली
र सुर्के थैलीमा चाहिँ के के छ दिदी?
अहिले अघि त एक मोर थियो,
अहिले प्रेमको प्रेम छ।
यो त आगै भन्नु पर्ने भयो।
आगै हो। साइलाको प्रेम साइलीलाई होइन, सिकाली चौरमा साइली दिपाले भेटिन् साइला होइन त।
एकदमै हो, एकदम ट्यालेन्टेड साइला भन्नुपर्छ।
अब अर्को कुरा म दर्शकहरूलाई जानकारी गराउँछु, प्रेम दाईले गाउनुभएको विदेशीको हरियो डलर भन्ने गीत जुन छ, यो एकदमै चर्चित गीत हो र दर्शकहरूले अत्याधिक मन पराएको।
एकदमै।
दाईसँग आज भेट भएको छ, दाईको स्वरमा हामी यो गीत त दुई लाइन सुन्नै पर्छ दाई, किनकि सर्वाधिक चर्चित गीत हो यो। र अहिले पनि यो गीत
दाईको पानको पात,
यो चाहिँ बाँझो खेतमा, म बाँझो खेतमा गाउँछु अहिले,
हिउँचुलीमा हिउँ, सिमसिमे, बाँझो खेत,
ओके, बाँझो खेतमा
बाँझो खेतमा, किनभने यसमा
आहा बाँझो खेत,
बाँझो खेत गाउनुहुन्छ दाइले र दिदी चाहिँ नाच्नुहुन्छ हामीलाई।
ल यो सबै यो क्या हाम्रो आदरणीय दर्शक श्रोताप्रति समर्पित र यो हाम्रो कार्यक्रम खिच्न आउने सम्पूर्ण आदरणीय पत्रकार महोदयहरूलाई पनि यो समर्पण गरेर मैले तिमी हामी यसरी भेट भएको दिन
ल क्यामेरा गर्नु।
टङ टडाङ टटाङ टटाङ
मन मेरो लौ नि बेइमानी किन, तिमी हामी यसरी भेट भएको दिन मन मेरो लौ नि बेइमानी किन, हे बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
हामी
Thank you.
वाह, धेरै समयपछि हामी त्यो फेरि एकचोटि त्यो विगतमा फर्क्यौँ, त्यो एकदम सुपर हिट गीत होइन।
कस्तो राम्रो, कस्तो राम्रो हो।
ओके दाई, सोमबार अमेरिका फर्किँदै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ होइन, बुधबार फर्किँदै हुनुहुन्छ, सायद यो गीत रिलिज हुँदा दाई यहाँ हुनुहुन्न कि?
म बुधबार अब यो सायद यो रिलिज हुँदा म नभए पनि मेरो अब अहिलेको लागि यस गीतको लागि पार्टनर हाम्रो साइली दिपा साइली चाहिँ नि यसमा डाँडाघरे साइली दिपा उहाँ हुनुहुन्छ पक्का पनि। र मैले चाहिँ नि अब अहिले त अब इन्टरनेटको जमानामा त्यहीँबाट हेर्छु मैले कुरा के हुँदैछ कसो हुँदैछ भिडियो कलबाट मैले बुझिहाल्छु।
भिडियो कल गरौँला दाइलाई।
र मैले चाहिँ नि तपाईँहरूप्रति धेरै आशा गरेको छु, तपाईँहरूले चाहिँ यसलाई चाहिँ समाजमा अब पब्लिकमा पुर्याइदिनु होला। पत्रकार सबै दाजुभाइ दिदीबहिनीलाई म यो अनुरोध पनि गर्दछु। र यो टिम जसले यो टिमले चाहिँ यो हाम्रो यो कार्यक्रम गर्यो, यो भिडियो गर्यो, उसलाई चाहिँ म मुरी मुरी सफलताको चाहिँ शुभकामना टक्राउन पनि चाहन्छु र तपाईँप्रति धेरै आभारी पनि छु।
र यो गीतलाई जसरी दाइले 40 वर्ष अगाडि परिकल्पना गर्नुभयो नि, त्यो खालको भिजुअल पनि हामीले यसमा समावेश गरेका छौँ।
ओके,
छ
र यो अहिलेको वर्तमान दुई जेनेरेसनलाई चाहिँ यसलाई हामीले यसलाई समावेश गरेका छौँ,
दुई जेनेरेसन छ यसमा।
प्रयोग गरेको छु म।
प्रयोग गरेका छौँ। मलाई लाग्छ अब प्रेम दाइले के अरे डान्स गर्न बोलाएर मान्छेले टाइम दिन नभ्याउला जस्तो छ। त्यस्तो राम्रो एनर्जी लेभल डान्सको एकदमै सुपर छ दाइको। मलाई साँच्चै झाँटेको होइन दाइ, दाइको गीतले त यति धेरै मन्त्रमुग्ध बनाएको थियो हामीलाई, डान्सले पनि यो गीतको डान्समा त झन् सुपरै छ। अब दाइ सबै गीत निकाल्नुहोस् भनेर दाइको आउनु बेर छैन सबैजना, त्यति राम्रो छ।
ओके ओके, तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद। र अबको एक सातापछि दिदीको फिल्मको हिरोइन पनि, फिल्म पनि मुहुर्त हुँदैछ होइन,
हो फिल्म अब वास्तवमा एकदमै धेरै प्रतीक्षा गर्नुभएको छ, एकदम माया हो हाम्रो लागि। र हामीलाई यति धेरै शुभेच्छुकहरूले चाहिँ कहिले फिल्म कहिले फिल्म भनिरहनु भएको छ। अब एक हप्तापछि चाहिँ हामी मुहुर्त गर्छौँ, हजुरहरू पनि आउनुपर्छ।
माग्ने राजा कि छक्का पञ्चार
दुई तिनवटा टाइटलमा काम भइरहेको छ। माग्ने राजा र छक्का पन्जा 4 या छोडपत्र, छोडपत्र त अलिक पछाडि हुन्छ, तर श्री माग्ने राजा अनि अर्को चाहिँ छक्का पन्जा 4, यसमा चाहिँ एउटा फाइनल गर्छौँ।
मात्रै एउटा छक्का पञ्चार।
जुन नाम लिएर हामी आए पनि हजुरहरूको माया र साथ चाहिन्छ हामीलाई। Thank you.
हस्,
बहिनीको यो निस्किँदैछ। अब यो यस पछाडि अब दिपाश्री बहिनीसँगको यो सहकार्य पछाडि चाहिँ नि मेरो चाहिँ नि अब अर्को 2-4 महिनामा मङ्सिरमा घर हमरा हुम्ला जुम्लामा भन्ने चाहिँ नि एउटा यो एउटा पृथक टाइपको नेपाली लोकगीत, त्यो चाहिँ नि देउडा मैले यो 20-22 वर्ष अगाडि परिकल्पना गरेको गीत हो।
हो, त्यो पनि राम्रो छ एकदम।
यो गीत चाहिँ नि एउटा एकदमै जङ्गलमा जङ्गली टाइपले, अब त्यहाँको असाध्यै ठेट गाउँले टाइपले पनि त्यो निस्किँदैछ। त्यो पनि मैले आदरणीय दर्शक श्रोताज्यूहरूमा पक्का पस्कनेछु। त्यसमा पनि तपाईँहरूको ठुलो माया प्रेम मैले अपेक्षा गरेको छु।
हाम्रो अपेक्षा दाईको अब बसाइ अमेरिकाभन्दा बढी नेपालमै होस् र
हवस्,
एकदमै
यस्ता गीतहरू सुन्न पाइरहोस्, होइन दाइ?
अनि त्यो छँदैछ,
सही
हस्,
त्यो पक्का पक्का।
सही हो।
अहिले मैले अब यो के भने म भनिसकेँ मैले ब्याक टु the music. मेरा छोराछोरी मेरो परिवारले पनि तपाईँ चाहिँ नि डाँडाकाँडामै भुल्नुहोस्, आफ्नै गीतहरू चाहिँ नि आफ्नै लोकगीतलाई लोकगीत नभुल्नुहोस् उनीहरूले बच्चाले धरी अहिलेको नयाँ जेनेरेसनको बच्चाले त्यो मलाई चाहिँ प्रेरणा दिएको छ। म त definitely I am coming back to the music एकदम चिज।
डाँडा काँडामा घुम्नुहोस् र साइलीहरूसँग रमाउनुहोस् दाइ। हस्, thank you very much तपाईँहरूलाई।
Thank you, thank you, thank you, thank you very much.
हस्, thank you, thank you हजुरहरूलाई पनि, thank you.